सम्पूर्णमा नमस्कार, म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी नागरिकता सम्बन्धमा दोस्रो भाग लिएर प्रस्तुत भएका छौँ। आजको यस भिडियोमा हामीले नागरिकता प्रमाणपत्रमा देखिएका विभिन्न समस्याहरूलाई समाधान गर्ने हिसाबले यहाँ प्रस्तुत भएका छौँ। नागरिकता प्रमाणपत्रको विवरणमा आएका समस्या, त्यसलाई सच्याउनका लागि के कस्तो प्रक्रियाहरू पुरा गर्नुपर्छ, के कस्ता कुराहरू सच्याउन सकिन्छ भन्ने विषयमा यो प्रेजेन्टेसन प्रस्तुत गर्दछौँ। सर्वप्रथम त नागरिकताको विवरण सच्याउनु परेमा के कस्तो कानुनी प्रावधान रहेको छ त्यसबारे हामी प्रवेश गर्दछौँ। विशेष गरी नेपाल नागरिकता ऐन 2063 को दफा 17 को उपदफा 1, 2 र 3 मा नेपाली नागरिकताको प्रमाणपत्र सच्याउन सकिने व्यवस्था गरिएको छ। त्यसैगरी नेपाल नागरिकता नियमावली 2063 को नियम 14 मा विवरण सच्याउने कार्यविधि स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसैगरी नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 को परिच्छेद 8 को 39 मा विवरण सच्याउने कार्यविधिलाई अझ सरलीकरण गरिएको छ। त्यसै सम्बन्धमा गृह मन्त्रालयको मिति 2054 4/21 को परिपत्रको बुँदा 5 का साथसाथै गृह मन्त्रालयद्वारा पटक पटक जारी गरिएको परिपत्रमा जातिगत सङ्कीर्णताले गर्दा जातीय आधारमा आफूलाई हीनताबोध गर्ने व्यक्तिले बाबुको थरभन्दा फरक थर राखी नागरिकता प्रमाणपत्र माग गर्ने गरेको हुनाले त्यस्तो व्यक्तिहरूको हकमा छानबिन गरी बिहोरा मुनासिब देखिएमा नागरिकता प्रमाणपत्रमा नयाँ थर राखी वा थर सच्याई नागरिकता प्रमाणपत्र दिने भनी परिपत्र गरिएको छ। त्यसै गरी विक्रम सम्वत 2070 4/10 को गृह मन्त्रालयको चनम 29 को परिपत्रमा नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063 को परिच्छेद 8 मा विवरण सच्याउने सम्बन्धी व्यवस्थाको 37(1) मा नाम, थर, उमेर, वतन भन्ने उल्लेख भएकोमा नाम शब्द हटाई कार्यान्वयन गर्नु भनी परिपत्र गरिएको पाइन्छ। त्यसैगरी 2071 साल 1 महिना 4 गते गृह मन्त्रालयले भारतीय र ब्रिटिस सेना प्रहरीको हकमा पेन्सन पट्टामा जन्ममिति र नामथर फरक परेमा निज र निजको श्रीमतीको हकमा मात्र पेन्सन पट्टाको विवरण अनुसार फलानो भन्ने फलानो भनी संशोधन गर्ने भनी परिपत्र गरेको छ। त्यसैगरी 2075 साल 11/19 मा गृह मन्त्रालयको चनम 521 मा परिपत्रको बुँदा नम्बर 2 मा दलित व्यक्तिले आफ्नो नागरिकतामा उल्लेख भएको थर आफूलाई हीनताबोध भएको भनी सच्याउन आएमा दमाई, कामी, सार्की जस्ता थर भएमा एक पटकका लागि सच्याउन पाइने भनी परिपत्र गरेको छ भने गृह मन्त्रालयको मिति 2079 4/23 को विज्ञप्ति अनुसार अपमानजनक नाम राखेर दिएका नागरिकता सच्याउन पाइने भनी व्यक्त गरिएको छ। अब के के सच्याउन सकिन्छ त? विशेष गरी जिल्ला प्रशासन कार्यालयमा आफ्नो नागरिकता प्रमाणपत्रमा भएको विवरण सच्याउन चाहेमा प्रजिअको निर्णय नै प्रमुख रहन्छ। त्यसका लागि सच्याउन सकिने भनेको नाम, थर, उमेर, वतन र सानातिना त्रुटि सच्याउन सकिने व्यवस्था रहेको छ। नाम अन्तर्गत कुनै पनि विदेशी पेन्सन पट्टा अथवा विदेशी सेवामा रहेका व्यक्तिले पेन्सन सुविधा उपभोग गर्नका लागि नाममा परिवर्तन गर्न सक्छन्। त्यसैगरी अपमानजनक नाम राखेर दिएको नागरिकता पनि सच्याउन सकिने व्यवस्था छ। थरको कुरा गर्दा कुनै पनि जातीय हीनताबोध गरी मानिसले आफ्नो थर सच्याउन दिएमा पनि थर सच्याउन सकिन्छ। त्यसैगरी अपमानजनक थरहरू राखेर दिएको नागरिकतामा पनि आवश्यक प्रक्रिया पुरा गरी थर सच्याउन सकिन्छ। उमेरको हकमा कुनै पनि व्यक्तिको शैक्षिक योग्यताको प्रमाणपत्रमा भएको उमेरलाई आधार मानी उमेर सच्याउन सकिन्छ। त्यसैगरी विदेशी पेन्सन पट्टामा भएको उमेरलाई आधार मानी पनि उमेर सच्याउन सकिने व्यवस्था छ। वतनको केसमा कुनै पनि व्यक्ति बसाइसराई गरी एक ठाउँबाट अर्को ठाउँमा गएमा बसाइसराईको आधारमा वतन परिवर्तन गर्न सकिन्छ। सानातिना त्रुटि जस्तै नागरिकताको नाममा कुमारी, देवी, बहादुर, प्रसाद जस्ता शब्द बढी राखिएको वा छुटेको वा आकार इकारमा फरक परेको वा यस्तै अन्य सानातिना त्रुटिलाई पनि सच्याउन सकिने व्यवस्था गरिएको छ। यो सम्पूर्ण सच्याउन सक्ने निर्णय प्रजिअको हातमा रहेको हुन्छ। अब हामी जान्छौँ कुनै पनि व्यक्तिको नाममा समस्या आयो अथवा नाम सच्याउन पर्यो भने के कस्ता कागजात आवश्यक पर्दछन्।
सर्वप्रथम प्रज्ञ समक्ष आफूलाई परेको मर्का सम्बोधन हुने गरी आफ्नो निवेदन लेख्नुपर्ने हुन्छ। त्यसैगरी सक्कल नागरिकताको प्रमाणपत्र, पेन्सन पट्टामा भएको नाम, प्रतिलिपि नागरिकताको लागि अनुसूची र वडाबाट एउटै व्यक्तिको सिफारिस र वडा मुचुल्का, साथै प्रज्ञले आवश्यक देखेमा अन्य कागजातहरू पनि मगाउन सक्ने हुन्छ। अब रहेको छ थर सच्याउन के के चाहिन्छ। थर सच्याउनका लागि पनि प्रज्ञ समक्ष निवेदन दिनुपर्छ। सक्कल नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, जन्म दर्ता, प्रतिलिपि नागरिकताको लागि अनुसूची, वडाको सिफारिस र आवश्यक परेमा अन्य कागजात मगाउन पर्दछ। त्यसैगरी कुनै पनि व्यक्तिको वतन सच्याउन परेमा प्रज्ञ समक्ष निवेदन, सकल नागरिकताको प्रमाणपत्र, बसाइसराईको प्रमाणपत्र, प्रतिलिपि नागरिकताको अनुसूची, वडाको सिफारिस र अन्य आवश्यकता अनुसार कागजात मगाउन सकिन्छ। उमेर सच्याउनका लागि प्रज्ञ समक्ष निवेदन, नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, विदेशी सेवामा पेन्सन प्राप्त गर्नेको हकमा नोकरीको अभिलेख वा पेन्सन पट्टा, जन्म दर्ता, प्रतिलिपि नागरिकताको अनुसूची, वडाको सिफारिस र वडा मुचुल्का, साथै आवश्यकता अनुसार अन्य कागजात आवश्यक पर्दछन्। अब सानातिना त्रुटि सच्याउन भनेर कानुनमा व्यवस्था गरिए बमोजिम सानातिना त्रुटिहरू सच्याउनु परेमा प्रज्ञ समक्ष निवेदन, सक्कल नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, जन्म दर्ता, प्रतिलिपि नागरिकताको लागि अनुसूची, वडाको सिफारिस र आवश्यकता अनुसार अन्य कागजात आवश्यक पर्दछ। यसरी आज हामीले नागरिकतामा भएको विवरण सच्याउनु परेमा के कस्तो प्रक्रियाहरू पुरा गर्नुपर्छ, के कस्ता कागजातहरू आवश्यक पर्छन् र कानुनी रूपमा के कस्ता मार्गदर्शनहरू गरिएका छन् भनेर यस भिडियोमा प्रस्तुत गर्यौँ। तपाईहरूलाई पनि तपाईँको नागरिकताको प्रमाणपत्रमा भएका विवरणहरूमा के कस्ता समस्याहरू रहेका छन्, के कस्ता समस्या झेलिरहनु भएको छ, यी विषयहरूलाई हाम्रो यो भिडियोको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सोही बमोजिम यस भिडियोले सम्बोधन नगरेका तपाईँको समस्यालाई म कमेन्ट मार्फत नै सम्बोधन गर्ने गर्दछु। र यति भन्दै आजको यो नागरिकताको प्रमाणपत्रमा भएको विवरण कसरी सच्याउने भन्ने प्रेजेन्टेसनलाई यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।